काठमाडौँ महानगरका मेयर बालेन शाहको समर्थकमा उर्लियो जनसागर। बालेन शाहका समर्थक भन्छन्, बालेनलाई तलमाथि केही भएको खण्डमा देशैभरि आन्दोलन चर्काउँछौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। गब्बर सिंह युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह विरुद्ध केही दिनदेखि चौतर्फी घेराबन्दी सुरु भइरहेको छ। मेयर बालेन्द्र शाहले सिधै भारतसँग टक्कर लिएपछि बालेन शाह विरुद्ध घेराबन्दी सुरु भएको हो। केही दिन अगाडि भारतले आफ्नो संसद भवनमा अखण्ड भारतको नक्सा सार्वजनिक गरेको थियो, जुन नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेत समावेश गरेको थियो। त्यसका विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा सार्वजनिक गरेका थिए। त्यस लगत्तै प्रदर्शनमा आएको दक्षिण भारतीय चलचित्र आदिपुरुषले नेपालमा जन्मिएकी सीतालाई भारतमा जन्मिएको भन्दै नराम्रो सन्देश फैलाएको थियो। त्यसको लगत्तै मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा सम्पूर्ण हिन्दी चलचित्रहरू बन्द गराइदिएका थिए। बालेन शाहको उक्त निर्णयका विरुद्धमा हल सञ्चालकहरू पाटन उच्च अदालत समेत पुगेका थिए। पाटन उच्च अदालतले बालेन शाहको विरुद्धमा फैसला गर्दै तत्कालको लागि हिन्दी चलचित्र प्रदर्शनमा रोक नलगाउन भनी अन्तरिम आदेश जारी गरेपछि मेयर बालेन शाह आक्रोशित हुँदै नेपालको अदालत र नेपाल सरकार भारतको गुलाम भएको गम्भीर आरोप लगाएका थिए। जुन कुरा एकदम यथावत पनि हो हैन। कस्तो भने एउटा भनौँ न बालेन्द्र शाहले चाहिँ भनौँ न त्यो कुरा चाहिँ एउटा व्यक्तिगत हिसाबले गर्न खोजेका होइन नि त हैन। अनि जुन कुरा चाहिँ नेपालको हित विपरीत छ हैन, जुन चाहिँ नेपालमा जन्मिएकी सीतालाई चाहिँ भारतमा जन्मिएको भन्दै चाहिँ हैन चाहिँ भनिएको छ हैन। भारतले चाहिँ अहिले मात्र होइन, नेपाललाई चाहिँ पहिलादेखि नै हेप्दै आइरहेको जुन कुरा छ त्यो कुरालाई लिएर पनि चाहिँ यस्तो गर्न चाहिँ स्वाभाविक नै हो हैन। यस्तो कार्यमा चाहिँ हामी सबैले चाहिँ एक आपसमा भनौँ न सहायता गरेर चाहिँ एकदमै लड्नुपर्छ हैन, अघि बढ्नुपर्छ। बालेनलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ गाइज हैन। त्यही हो।